साथीहरु नमस्कार। म चाहिँ आज केही यस्तो कहानी बताउन गइरहेको छु जसको माध्यमले तपाईलाई ठिकठाक यसो समाजमा राम्रो स्तरको व्यापारिक र एउटा राम्रो स्तरको हैसियत भएको मान्छेको रूपमा चिनाउनेछ। र यो बिजनेस चाहिँ कस्तो खालको बिजनेस हो भन्दाखेरि यो चाहिँ बिस्कुट बनाउने खालको बिजनेस हो हैन। अब यो बिजनेसबाट चाहिँ तपाईहरुले एउटा राम्रो आम्दानी चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तो खालको बिजनेस हो यो बिस्कुट बनाउने बिजनेस भनेको चाहिँ। र मेरो पनि एउटा यस्तो साथी थियो जसले चाहिँ सुरुमा एउटा जागिर खान्थ्यो। उसको कमाई राम्रै थियो, लगभग 50,000 कै वरिपरि थियो उसको महिनाको तलब चाहिँ। तर पनि उसले आफ्नो जागिरलाई छोडेर चाहिँ बिस्कुट बनाउने व्यवसायतर्फ उसले हात हाल्यो। यसो गर्दाखेरि चाहिँ सुरुको केही महिनासम्म चाहिँ अब तपाईहरुलाई थाहा नै छ कि मार्केट लिन थोरै टाइम लाग्छ। तर जब 2 महिनापछि जब उसको अवस्था मैले देखेँ, तब मैले के पाएँ भन्दाखेरि उसको चाहिँ एकदमै राम्रो खालको इन्कम हुन थालिसकेको रहेछ। र मैले उसलाई पर्मिसन मागेको थिएँ यो भिडियो बनाउनको लागि। बिना पर्मिसन अब कसैको पनि कुरा गर्नु हुँदैन सोसल मिडियामा। उसले मलाई प्रोपर इन्फर्मेसन त दिएन। अब महिनाको लाखौँ कमाइ भइरहेछ, अब कसले यो कमाइको बारेमा चाहिँ हैन, तपाईँ हामी भए पनि अब यो कमाइको बारेमा हामी बताउँदैनौँ कसैलाई पनि। तर उसले थोरै केही जानकारी दिएको थियो कि लगभग महिनाको त्यस्तै अराउन्ड 20 लाख 30 लाखसम्मको कमाइ हुन थालेको छ अहिले भनेर भनेको थियो। पहिला चाहिँ त्यति हुँदैन थियो अरे, उसको सामान बिकाउने गाह्रो भएको थियो अरे, मार्केट लिने गाह्रो भएको थियो अरे। र यसको लागि साथीहरू तपाईँहरूलाई चाहिने भनेको चाहिँ त्यस्तो केही पनि चाहिँदैन। एउटा मैदा सैदाहरू, पिठो सिठोहरू चाहिन्छ, चिनीहरू चाहिन्छ, अनि त्यसपछि एउटा बेकिङ गर्ने एउटा मेसिन हुन्छ, त्यो भए पनि भयो। एउटा भट्टी, एउटा छुट्टै तपाईँले ठाउँ लिएर एउटा भट्टी चाहिँ सञ्चालन गरे पनि भयो। र त्यो भट्टीमा चाहिँ बिस्कुटहरू बनाउँदै अनि त्यसपछि तपाईँहरूले त्यसलाई चाहिँ बेक गर्दै हैन, त्यहाँ आगोमा हालेर चाहिँ बिस्कुट सुकाउने र सारो बनाउने गर्दा पनि हुन्छ। र उसले भन्दै थियो कि राम्रै इन्कम आइरहेको छ। उसको घर चाहिँ अब कहाँ थियो भन्दा गाउँतिरै थियो, त्यो भएर चाहिँ उसले भट्टी सट्टीहरूको लागि पनि ठाउँ राम्रै पायो। र यसको बारेमा अलि डिटेल भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, म भिडियो बनाउने छु। आजको लागि चाहिँ यति नै छ video. Bye bye, see you in next video.